हेलो डियर स्टुडेन्ट, आज हामी यो क्लासमा बायोलोजीमा केही टर्म्सहरू, इम्पोर्टेन्ट टर्म्सहरूको बारेमा बुझ्छौँ, जसमा पहिलो टर्म हुन्छ रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन। यी तीनटा शब्द भनेको के हो, यिनीहरूले के बुझाउन खोज्छन्, के बताउन खोज्छन्? त बायोलोजीमा केही टर्म्सहरू, इम्पोर्टेन्ट टर्म्सहरू जुन कि क्लास 10 मा इम्पोर्टेन्ट पनि छ। रेप्लिकेसन के हो, ट्रान्सक्रिप्सन के हो, ट्रान्सलेसन के हो। अब जुन हामी आफ्नो सेलभित्र, न्युक्लियसभित्र रहेको क्रोमोसोमहरूमा जुन डिएनए हुन्छन्, ती डिएनएले यदि डिएनएलाई बनाउँदैछ भने त्यसलाई हामी रेप्लिकेसन भन्छौँ, जसको नाम डिएनए रेप्लिकेसन हो। यानि कि the process of forming new DNA from old DNA, त्यसलाई हामी के भन्न सक्छौँ? डिएनए रेप्लिकेसन अथवा रेप्लिकेसन भनेर चिन्न सक्छौँ। यसमा के हुन्छ भने एउटा जुन डिएनए को स्ट्रक्चर हुन्छ, यी स्ट्रक्चरमा डबल स्ट्र्यान्ड हुन्छ र ती दुईटा स्ट्र्यान्डहरू एक आपसमा अलग अलग टुटेर र पछि फेरि एउटा नयाँ नयाँ स्ट्र्यान्डहरू डेभलप गर्छन् र नयाँ नयाँ स्ट्र्यान्ड डेभलप भइसकेपछि एउटा पुरानो डिएनएबाट नयाँ डिएनए बन्छ भने यो प्रक्रियालाई हामी रेप्लिकेसन यानि कि डिएनए रेप्लिकेसन भन्छौँ। अर्को चिज के हो, डिएनएले यदि आरएनएलाई फर्म गर्दैछ भने यानि कि the process of forming RNA by DNA, then that process is called transcription. यसलाई हामी ट्रान्सक्रिप्सन भन्न सक्छौँ। यानि कि डिएनएले आरएनए बनाउँदैछ भने त्यसलाई के भन्ने? ट्रान्सक्रिप्सन। र आरएनएले यदि प्रोटिन साइन्थेसिस गर्दैछ, प्रोटिन बनाउँदैछ भने, प्रोटिन साइन्थेसिस गर्दैछ भने यसलाई के भन्ने हो? ट्रान्सलेसन। यानि कि the process of forming protein by RNA. यदि आरएनएले प्रोटिन साइन्थेसिस गर्दैछ भने त्यसलाई हामी के भन्न सक्छौँ भने अब ट्रान्सलेसन भनेर चिन्छौँ। त तीनटा term replication, DNA replication, transcription र ट्रान्सलेसन। यानि कि डिएनएले डिएनए बनाउने प्रक्रियालाई रेप्लिकेसन र डिएनएले आरएनए बनाउने प्रक्रियालाई ट्रान्सक्रिप्सन र आरएनएले प्रोटिन साइन्थेसिस गर्ने प्रक्रियालाई ट्रान्सलेसन। यसरी हामी यो सर्ट भिडियोमा यसरी सर्टली यसलाई बुझ्न सक्छौँ।